Hello everyone, welcome to my vlog. हामी चाहिँ धेरै दिनपछि ब्लग बनाउँदैछौँ है, धेरै समयपछि आउँदैछौँ। के छ सबैजना सन्चै आराम हुनुहुन्छ? म चाहिँ भर्खर उठेको एकदम है। म उठ्दा चाहिँ हाम्रो बुढीले चाहिँ अब सब काम भ्याएछन्, लिप्दै रहेछन्। Hello man,
hello,
सबैजनालाई हाई भनिदियो हो एकचोटि। लौ लौ,
हाई।
लिप्दैछन् उनले चाहिँ है, टक्क रातो माटोले ढोका पोच्दैछन्। आज चाहिँ हामीले कस्तो भिडियो बनाउँछौँ भने अब घरको काम गरेको है, यता अलिअलि यताउता झालसाल छ, झालसाल गाडे यताउता घरायसी काम गरेर देखाउँछु है तपाईँहरूलाई।
मकै सकै खर्याएको
ल अन्तिमसम्म हेर्नु होला।
यत्रो काम गर्दासम्म चाहिँ यहाँहरू सुतिरहनु भएको थियो, भर्खरै उठ्नु भएको छ। अनि हामीले चाहिँ हाम्रो चाहिँ बाइक एक्सिडेन्ट भएको थियो अस्ति नै यता घर आउने बेलामा, त्यस कारणले चाहिँ हामीले ब्लग ल्याउन पाएको थिएनौँ होइन। हाम्रो चाहिँ हात खुट्टामा चोट लागेको थियो, त्यसैले अब चाहिँ हामीले ब्लग दिनदिनै ल्याउँछौँ है। हामीले चाहिँ कस्तो खालको ब्लग ल्याउँछौँ भनेपछि घरमा अब हल्का फुल्का काम हुन्छ नि त, काम गरेको। अनि फेरि हाम्रो चाहिँ धेरै काम छ कि अहिले चाहिँ अब यो मकै खन्ने बेला, मकै खन्ने चाहिँ भइसक्यो। अब चाहिँ हामीले झालसाल लगाउँछौँ है, काँक्रा बिउ सिउ अनि मकैमा बोडीहरू रोप्छौँ नि त, बोडीहरू रोप्छौँ। अनि तल चाहिँ हाम्रो अलिकति मकै छर्नु पनि छ, मकै पनि छर्छौँ है। मैले चाहिँ अब यता भ्याएँ, अब चाहिँ म यता ढोका जान्छु है। यहाँनिर
लाइन गएको छ क्या भने
पानी पऱ्यो नि त अलिअलि, त्यही भएर अब चाहिँ मैले यहाँलाई टक्क काममा पठाएर म चाहिँ नास्ता सास्ता बनिदिन्छु। अनि पछि काम सकिसकेपछि आज चाहिँ हाम्रो धेरै काम छ। हामी चाहिँ अहिले घाँस सास काट्छौँ अनि त्यसपछि खोलामा जान्छौँ नुहाउन धुन लुगा धुन है।
3
नानी यहाँ आउनु त, तपाईँले नि पिठो सिठो मुछ्नु अनि फेरि यो गराउनु। म यो लिपिसकेपछि नास्ता बनाउँला। नास्ता बनाएर दिउँसो चाहिँ भोक लाग्छ। अहिले नास्ता बनाइसकेपछि अहिले एकछिनपछि चाहिँ खाना बनाउँला। अनि काम छ आज धेरै है, पिठो मुछ्नु। मैले चाहिँ लिपेर भ्याइसकेँ है। अब हामीले चाहिँ अरू काम गर्छौँ। अनि किनभने हामी चाहिँ अस्ति नै यहाँ बनाउँदाखेरि चाहिँ हाम्रो इक्जाम पनि चलिरहेको थियो, हामीले धेरै भएको थियो, ब्लगहरू ल्याउन पाएको थिएनौँ है। हाम्रो ब्लग इक्जाम पनि चलिरहेको थियो अनि त्यही भएर हाम्रो इक्जाम सकिसकेपछि हामीले ब्लग बनाउने भनेर सोचिरहेको थियौँ। त्यसपछि चाहिँ हाम्रो एक्सिडेन्ट भयो यता घर आउँदै गर्दाखेरि है, त्यसैले हामीले ब्लग बनाउन पाएको थिएनौँ। त्यसको लागि मैले सबैजनासँग माफी माग्छु, त्यसको लागि चाहिँ सरी है। अब चाहिँ हामीले आज चाहिँ कस्तो खालको भ्लग ल्याउँदैछौँ भने चाहिँ हामीले घरायसी कामहरू गर्दैछौँ है। हामीले चाहिँ अस्ति नै यो झाल काटेर राखेको थियौँ, आज चाहिँ हामीले यो झालहरू काट्छौँ। अनि त्यसपछि हाम्रो तल चाहिँ हाम्रो यता तल चाहिँ मकै खन्ने छ है। हामीले मकै चाहिँ खनेर सकिसक्यो अस्ति, हाम्रो खुट्टामा घाउहरू चाहिँ लागेको थियो, त्यही पनि हामीले अलिअलि है हल्का फुल्का गरेर मकै चाहिँ खनेर सकिसक्यौँ। अनि तल चाहिँ हाम्रो अलिकति मकै लगाउनु पनि छ, आज चाहिँ खनेर मकै पनि लगाउने हो है। अहिले चाहिँ हामीले मकै लगाउँछौँ खनेर। अनि त्यसपछि चाहिँ हाम्रो आज धेरै काम छ। म चाहिँ आज कस्तो देखेको छु है, मैले उठेर मुख पनि धोएको छैन, पुरै मोट्या जस्तो देखिएको छु है, आँखा सुन्या जस्तो, मुख पनि धोएको छैन क्या आज चाहिँ मैले है, त्यही भएर हो। आज चाहिँ मेरो बुढोले चाहिँ यहाँ भर्खरै उठेर मल फाल्न आउनु भएको छ है, कति राम्रो देखिएको छ। हेलो हेलो, हाम्रो चाहिँ दुईवटा गोरु छ है, यहाँ चाहिँ मल फाल्न आउनु भएको छ, दुईवटा गोरु छ हाम्रो।
आऊ मल फाल्न,
के गर्न लाउनु भएको छ तपाईँले? के गर्न लाउनु भएको छ?
मल फाल्न लागेको गोरुको।
सहिलो भएको छ? कति राम्रो छ नि?
अब सुहाउन त सुहाउन त भएर कति डोन हो नि त म। आऊ के मल फाल्न धौ आऊ आऊ
मैले त भर्खर उठेर यति काम गर्न लाउनु भएको छ, मैले कति काम गरिसकेँ बिहान उठेर लिपेँ यता बडाल कुडाल यता उता।
हो र।
तपाईँ त भर्खर उठे गर्ने आफै, यही मल फाल पनि धो भइगयो।
अनि म अब के मिलेर फालौँ, बुढाबुढी भइसकेपछि त अब एक रथको दुई पाङ्रा होइन, हामी बुढाबुढी होइन। अब मैले यसरी निकालिदिन्छु, तिमीले गुइत्त गुइत्त फालौ होइन।
त्यस्तो भए त तपाईँले पनि बिहान उसो भए उठेर तपाईँले बढाल दिए भए हुन्थ्यो, मैले लिप्थेँ।
त्यो एक रातको दुई पाङ्रा तपाईँले काम गर्दा चाहिँ मैले हेल्प गर्ने, तपाईँले चाहिँ मैले नगर्ने।
त्यही त, अब त्यो त अब मिलाएर मिल्ने चिज हो बुढाबुढी भइसकेपछि होइन। त्यो त अब हामी मिलाएर
कति राम्रो देखिया छ, कति राम्रो देखिया छ।
गोरु लाग्थ्यो कहिले पछाडि पुच्छुरमा गोरुले हान्यो भने अनि सर्लक्क साइड जानुपर्छ।
ल ल यति जाम त फालिहालिन्छ, फाल्नु राम्रोसँग होइन।
मुख पस्क्या
अझै धेरै काम छ हाम्रो, एउटा खाजा बनाउनु छ। फाला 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 गुइता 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 कतै मिनु सानोलाई।
साँच्चै तिमी अचम्म। हामी एकछिन भएको 2 हप्ता भयो, अझै घाउ किन ओर्ले खाने? ओर्ने त ओर्ले खा, तर घाउ खासै सन्चो लाग्छ हुने लास्टै टाइम लाग्दैन राम्रो घाउ सन्चो लाग्नु।
काम साम गर्दा यताउता गयो, काम गरिरहेछ अनि त्यही भएर हो।
सुन्दिनँ हो। च्याट्ट झार लगाऊ है अब है, च्याट्ट लगाएर
के पर्छ कुरा
ल झार लगाऊ है च्याट्ट है। नङ यत्रो नङ यति नङ काट्नु छ कसम, मेरो त यति लामा भालुक जस्तो।
मैले नि यहाँ कस्तो खाले रोटी हालेको छु आज हेर्ने हौ। नोटी नोटी हेर्नु। ए बा,
के रोटी हो यो?
यो चाहिँ नि घिउमा पकाउँछन्। अब हाम्रो घर त गोरु छ, भैँसी छैन, के गर्ने? त्यही भएर म तेलमा पकाएको छु क्या।
यसलाई के रोटी भन्छन् त्यही त नाम त होला नि।
यसलाई परोठा भन्छ,
अरे परोठा भन्छ, के भन्छ अरे?
परोठा भन्छ।
हो यो।
मैले नि आलु बनाउनु भनेको थिएँ, ढिला भयो नि त, आज काम धेरै छ, अनि त्यही भएर यस्तो बनाइदियो।
ल गाइस, अब हामी खान्छौँ। यिनले बनाएको यो परोठा छ, कस्तो छ म टेस्ट गर्छु है।
के हो रियाक्सन हेर है, रियाक्सन सबैजनाले कस्तो छ?
गुड छ। ल तिमीले पनि खाऊ,
ल अब चाहिँ हामीले खान्छौँ है। भयो
तिमीले पनि चप्पल ल त आँखा ल खाऊ, कस्तो छ टेस्ट गर नि। ल पहिला त्यहाँबाट म गरौँ।
मिठो भएको छ।
माझ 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 न्याम्म तरिकाले माझे है। डोब खन्न पर्यो कि अब झाल गाड्न पर्यो। हेर्नु यी साना बोडीहरू तिनी फलेहा ट्याक्क ट्याक्क, अनि यहाँनिर पनि फलेको छ, यहाँनिर जताकतै। अनि झाल गाड्ने होइन, यसलाई झाल गाड्न पर्यो। टक्क खाल्टा खाल्टा खन्दैछु क्या,
रोप्याएको
च्याट्ट लाएर माटो साटो निकाल्न पर्यो होइन। ल हुन्छ। के झाडु लगाउन लाग्छ तिमीले? आउन सघाउन
अह म
नाच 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 त ल डुङकुटुकुन ल
के हो?
काट्नु पर्यो।
तरकारी उम्ले हेर आउँछ जान्छ, उम्ले आसी उतारेर राख्नु, उतार्नु यता लिएर राख्नु है। नुन लाएर एउटा जाडो खानु परेन। रिसिने, अझ रिसिने क्या, अझ रिसिने, अझ रिसिने।
अब डोल खनेको छु।
त्यहाँ यो मोबाइल भुइँमा खस्यो भने त रिसिने। खाप्चे खाप्चे रिसिया।
जय बजरङ्गी।
यो त बाङ्गो छ कि नहाल्ने नि त।
अरे जहाँ पनि मिसाइदिइहाल्ने हो के, भइहाल्छ। झाल त
काँक्रा र बोडी जहाँ छ त्यहाँनिर लगाउनु।
जहाँ पनि भइहाल्छ के। के गर्ने, काम गर्न पर्यो है। अब गाउँघरमा त यस्तै हो काम, नगरी काममा पुग्दैन खाना साँझ र बिहान भन्ने त तपाईँलाई थाहै होला।
जिन्दगीमा फर्स्ट टाइम काममा लाग्छु भन्ने के, पहिलो पटक हो भन्ने के। हातपट्टि लाग्दा कति फिल भइरहेको
काम त जहाँ पनि गर्नुपर्छ होइन।
है।
अब गाउँघरमा झन् यस्तै यो काम, खन्ने जोत्ने घाँस काट्ने, मल फाल्ने यो सब त्यस्तै हो।
के जाल लाग्दा कस्तो भइरहेको
जहाँ लाउँदा कस्तो हुने हो, अब हावा पास भइरहेछ गाउँघरमा। यस्तै यो काम के गर्ने हेर्नुहोस्। तपाईँहरू त बजारबाट हुनु होला होइन। काट्ने बेला त्यहाँबाट
ए माथि लुगा सुकाउने हो।
हे बाबु।
अनि यता आउनु के टाउकोमा लगाएर
ऊ त्यहाँबाट अरे होइन, कति राम्रो। ल अब झाल गाडम खै यताउता
मेरो बा कति दुःख गर्छौ, दुःख नगर बा, दुःख नगर भन्थ्यो एउटाको बुढा पाखाले। अरे
यो तारले खन्न मिल्नु पर्यो। आउ त, आउ त, के हेरिरहेछौ यस्तो बुढा यहाँ यस्तो गरिरहेछ।
मर्न खोजेको होइन सोल्टिनी,
आउन यहाँ, यहाँ आउन।
लिनुहोस् न।
नलिने, कामको टाइममा यहाँ यसो सहयोग गर्नुपर्छ।
ल ल म गएको
कामको टाइममा सहयोग गर्नुपर्छ, लिनुहोस् न।
फुल ल्याउनु ल्याउनु नै भने आइहाल्छु।
कामको टाइममा सहयोग गर्नुपर्छ के यहाँ। आउ त।
तिमीलाई देखेपछि मुटु ढुक्क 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 ढुक्क।
मैले झाल अब यी बिस्तारै लगाइरहेको छु। तिनवटा लगाइसकेको छु, एउटा यो अनि एउटा यो, एउटा यो, अनि यहाँ यता पछाडिसम्म लगाउने हो, यतासम्म यहाँसम्म लगाउने अहिलेको लागि चाहिँ होइन। त्यहाँ पछि उतातिर नि लगाउन छ, उतातिर यो मलखातो हाम्रो यो पछाडि देख्नु भएको छ नि, यो मलखातो। अनि यहाँनिर सानो भाइहरूले लगाएर रहेछ, सानो सानो भए अलिक ठुला लगाउनु छ। यता यो बाथरुम पछाडि पनि लगाउनु छ, टोयलेट पछाडि। अहिले चाहिँ लगाउँदैछु। गाह्रो धौ भयो यार, यस्तो उसमा नि पसिना पसिना आएर। गर्मी फेरि बहुत छ। यताबाट हालिदिनु पर्यो कि तारले फेरि कम डिस्टर्ब गरेर है। बल्ल बल्ल झाल गाडेर भ्याइयो है, बल्ल बल्ल झाल गाडेर पुरा क्लियर भइसक्यो यतापट्टि है। कति झाल थियो यतातिर, हामीले यहाँ त सानिया हामीले यतातिर पनि यहाँनिर लगायौँ, अनि यतातिर पनि लगाएको छौँ, यतातिर पनि लगायौँ यहाँनिर।
फोन आयो के मेरो फोन आयो।
अनि एक दुईवटा झाल छ, अरू चाहिँ यता पछाडि छ, ऊ पारिनिर टोइलेट पछाडि। त्यो चाहिँ अलि त्यहाँ बलपत्र फल्दैछ, अनि त्यही भएर अलिक पछि एक दुई दिन पछि लगाउने भनेर गोडा चार छ।
हजुर दिदी नमस्ते।
अनि यता चाहिँ यो कुरा गर्दैछिन्, दिदीले कल गर्नुभयो होला।
ए दिदी,
अब चाहिँ हामी खाना खान्छौँ, अनि खाना खाएर कपडा धुन जान छ है।
दिदी भन्छु के
अनि हाम्रो भ्लग सबैजनाले अन्तिमसम्म हेर्नुहोला है।
आया
पुरा थकान भयो, बिहानबाट काम गरेछ गरेछ है। अब कपडा धुन जान्छ खाना खाएर। हाम्रो कपडा हेर्नुहोस् त कति छ। सानिया कपडा हेर्नु त, सब कपडा धुने हो।
कला कला लुगा धोको देखाउँछौँ। यिनी थकाइ लाएर लत्रान परी किन अघिसम्म त मसँग रिसिटिने नि।
आफू आफू एकचोटि नै आइन गएर उ गर्न के अरे झाल
म नि अघि माथि लिप्ला बेलामा कपडा खसेर टाउको भएर झन्नै टाउको भाँचिन।
दौरा
मैले माथि लिपेँ के कोठामा
कस्तो कस्तो निक्ल्यो कि कान्छे निक्ल्यो
यस्तो गरेर लिपिरहेको थिएँ, माथिबाट त भुवा त टाउका भयो लुगा।
तर भत्ल्याकै त्यही उसमा लिप्दा लिप्दैमा गयो।
ए त्यहाँ फेरि नानी आएर तान्नु भयो। अब त नानीलाई उठाउनु भने त मरिमरि हाँस्नुहुन्छ। अब
ल ठिक छ। ल ओके गाइस, धेरै सपोर्ट गर्नु होला सबैजनाले। अब हामी खाना खान्छौँ ल।
माम खान्छौँ।
खाना झिक है
यो मेरो बसमा बनाउनु भन्नु।
खुट्टा दुखेर। ए डाँडो कत्रो छ।
यो हाम्रो विदेशी दारू हो।
विधि डाँडो। हेलो कान्छी, मेरो कान्छी बहिनी है यो।
हजुर
हाई भनिदिउ न।
हाई।
मेरो कान्छो भाइ यहाँ छ। हेलो मेरो कान्छो भाइ, के छ?
हेलो हेलो, ठिक छ
हो अब खाना खाने भोक लागेछ नि?
हजुर।
अब खाना खाने है।
ल बाबु ल, मेरो खुट्टा दुखेर मर्न लाग्छ।
ल
नानी
खाऊ है कान्छी बहिनी।
ल बुढी तिमी नि काउ त्यहीँ राखिदिउ, तिमी काउ
नौ मुन्ची पनि खान्छु।
खुट्टा। ल अब हामी खाना खाएर नुहाउन लुगा धुन जान लागेको छौँ खोलामा है, नजिकैको खोलामा लुगा धुन नुहाउन जाँदैछौँ हामी। मेरो भाइ सानियाले कुम्ला बोकेका छिन्, कुम्ला बोकेर टक्क कपडाहरू त्यहीमा छ। मेरो भाइ मेरो बहिनी। खोला चाहिँ ऊ पारिनिर छ, ऊ खोला देख्नुभयो होला, त्यही यो खोला है। ल चाँडै चाँडै आमै, गर्मी छ पुरै 2 बजेको गर्मी है। हामी चाहिँ खोला आइसक्यौँ है। हाम्रो श्रीमतीज्यूले पुरा बाल्टीमा सरफ पानी घोलेर कपडाहरू हाल्दैछिन् है।
पानी आयो। ए लगाउनु लुगा भिज्यो के यहाँ?
पानी पनि आइरहेको छ, देख्नुहोस्।
कस्तो लगाउनु लुगा भिज्यो भनिरहेको छु।
घाम लागिरहेछ तर पनि पानी आइरहेछ। हामी चाहिँ अब कपडा धुँदैछौँ। अब म पनि कपडा धुन्छु। पानी आयो, छिटछिट गरौँ है। त्यो लगाउने कपडा नुहाएर लगाउने कपडा छुट्टै राख है नानी है, पारीतिर राख नानी।
हेर्नुहोस्।
यो चाहिँ खोला है हाम्रो, यसको यो खोलाको नाम चाहिँ सुका खोला हो है, सुका खोला। धेरै गहिरो रहेछ छैन, कम्मर कम्मर छ यसो, अब गर्मीमा सहिलो हुन्छ। ल ल ठिक छ। ल कपडा छिटछिट धुनु पर्यो अब दुईजना मिलेर। ल घाउ त भएन नि कपडा धुन। म त जुत्ता आएन
नगराउनु है, खुट्टा दुखिरहेको मेरो।
तिमीलाई मैले आऊ भने हाम्रो आफै त आऊ र कपडा धुन जाम जाम भनेर नत्र त
किन च्याप्प च्याप्प ठोकिदिनुहुन्छ त?
कति मैलो, कति महिना भयो न नआएको नडाँट भन है,
छैन भो। के त खसे?
नखसेर नखसेर अलि अलि उ गरेर
दुख्यो के?
ननास यस्तै हुन्छ। अलि नआउनु कहिले न खै जुन जा मिचम के मिचम नमातेर नमातेर नमातेर
नाम भो। आफ्नो हेर न।
पहिला पहिला तिम्रो ल ल ल ल ल ल ल भयो ल ल जय महाकाली महादेव ती उठो। ल ल ल ल है। कपडा धोएर नुहाई धुवाई गरेर घरतिर जान लागेका छौँ है हामी बुढाबुढी। अब मर गई, क्या हो गया तुमको, यसो मत उठाओ न हमको। हाम्रो श्रीमतीज्यूलाई अलिकति मदेखि अलिकति गुस्सा भएको छन्, इसलिए त्यहाँ किन रिसा छन् भने त्यहाँ नुहाउने बेला त्यहाँ खुट्टामा फेरि एक्सिडेन्ट भएको कारणले हल्का घाउ भए, त्यो चोट लागेको थियो नि त्यो एक्सिडेन्टमा, अनि त्यही घाउमा मैले कुच्चियो कि खुट्टा, अनि त्यही भएर रिसा छन् मसँग, त्यही भएर उहाँ ढिकुल दिन्छन्। कहाँ छन् सुस्त सुस्त आइरहेको छन्, खासै हिँड्नै पनि सक्दैनन् बेसरी, त्यही भएर हुत्ता हुन् कि मलाई। के गर्ने अब, उनले बोक्न सक्दैनन्, मैले बोकेको छु। कुटुक्क आऊ सुस्त सुस्त आऊ। सरी के सरी, मैले जान्ने होइन त। हामी घर आइसक्यौँ है। आजको ब्लग यति नै है, आजको ब्लग यति नै। तपाईँहरूलाई हाम्रो ब्लग, हाम्रो घर आएपछि काम है कस्तो लाग्यो, हाम्रो घरको काम सबै देखायो है। धेरै दिनपछि ब्लग बनाएको छौँ, धेरै माया गरिदिनु होला है। नयाँ युजर हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, मिठो कमेन्ट छोड्नु होला। यस्तै ब्लगहरू रमाइला रमाइला हजुरहरूलाई इन्टरटेनमेन्ट हुने भिडियोहरू हामी ल्याउने कोसिस गर्छौँ। सबैजनाले सपोर्ट गर्नु पर्यो है। हप्तामा अब एउटा दुईटा नभए तिनवटा ब्लग आउँछ, सबैजनाले सपोर्ट गर्नु पर्यो, माया गर्नु पर्यो है। केही भिडियोमा गल्ती भुल कमजोरी भएको भए माफी चाहन्छौँ हामी है। सबैजनाले फुल सपोर्ट गर्नु पर्यो हामीलाई है। बाई, नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नु होला सबैजना।